सम्पूर्ण कृषि सम्बन्धी जानकारी समेटिएको एकमात्र कार्यक्रम, कार्यक्रम कृषि डायरी, कृषि डायरी, कृषि डायरी।
कृषि उत्पादनमा वृद्धि, कृषकको समृद्धि। नमस्कार कृषक श्रोता, समुदायको वास्तविक प्रतिबिम्ब सामुदायिक रेडियो शिवशक्ति 98.3 मेगाहर्ज सुनेर बस्नुहुने सम्पूर्णमा स्वागत गर्न चाहन्छु। कार्यक्रम कृषि डायरीको पहिलो अङ्कमा म कार्यक्रम प्रस्तोता उपकार भण्डारी अनि प्रविधिमा साथ दिने दाजु श्यामसँगै। समुदायको वास्तविक प्रतिबिम्ब सामुदायिक रेडियो, रेडियो शिवशक्ति 98.3 मेगाहर्जमा अबदेखि हरेक साताको शनिबार साँझ 5 बजेको शिवशक्ति न्युज अपडेटपछि यो कार्यक्रम सुन्न सक्नुहुनेछ। कृषि क्षेत्रका गतिविधि, कृषि जानकारी, सफल कृषकको कथा एवं अन्तर्वार्ता, कृषकको समस्या कृषि विज्ञद्वारा नै समाधान गरिने यस कार्यक्रमको मुख्य उद्देश्य हो। आजको हाम्रो कार्यक्रममा धान खेतीमा गरिने एकीकृत झारपातको व्यवस्थापन र पशुपालनका निम्ति घाँस खेती सम्बन्धी जानकारी कृषक श्रोतालाई गराउनेछौँ। भर्खरै असार 15 12औँ राष्ट्रिय धान दिवस पनि मनाइसकेका छौँ। यस वर्ष धान खेतीमा यान्त्रिकरण, उत्पादन लागतमा न्यूनीकरण भन्ने मूल नाराका साथ धान दिवस मनाइयो। धेरै कृषकहरूले धान रोपिसक्नु भएको छ। मानो रोपेर मुरी उब्जाउने बेला हो यो। यसबेला धान खेतीमा विविध कुरामा ध्यान दिनुपर्छ। उत्पादन वृद्धिका निम्ति विभिन्न कुराको व्यवस्थापनमा लागे कृषि उत्पादनमा वृद्धि हुन्छ। यसै अनुरूप धान उत्पादन घटाउन मुख्य भूमिका खेल्छ झारपातले। धान नेपालको मुख्य बाली हो। धानको उत्पादन घटाउन समस्याहरूमध्ये मुख्य समस्या झारपात हो। झारपातले बालीहरूसँग प्रतिस्पर्धा गरी पोषक तत्त्व, चिस्यान ठाउँ, पानी तथा सूर्यको प्रकाश धेरै मात्रामा उपयोग गरी बालीलाई कमजोर बनाउँदछ। झारपातले 5 देखि 90 प्रतिशतसम्म उत्पादनमा ह्रास ल्याउँछ। धान छरेको वा रोपेको खेतमा झारपातको बिउसँगै वा बेर्नासँगै उम्रन्छ र धानको बेर्नाभन्दा छिटो बढ्छ। रोग र किराहरूको वैकल्पिक आश्रयस्थल झारपात नै हो। झारपातले सिँचाइ खर्च र ज्यामी खर्च बढाउनुको साथै उत्पादित वस्तुको गुणस्तर पनि घटाउँछ। तसर्थ झारपात व्यवस्थापन गर्न अति जरुरी छ। धेरैजसो झारपातहरू हातले गोडमेल गरेर निकालिन्छ र गोडमेल गर्न बढी मेहनत, खर्च र समय पनि लाग्दछ। प्राकृतिक कारणहरूले गर्दा अर्को काममा व्यस्त हुनाले समयमा ज्यानी नपाउनाले गोडमेल गर्न नसकिएका केही समस्याहरू आइपरेका हुन्छन्। ठिक समयमा झारपात नियन्त्रण नगर्नाले धान उत्पादनमा धेरै ह्रास आउँछ। तसर्थ बढी उत्पादन लिनका लागि झारपात नाशक विषादीको प्रयोग अति आवश्यक हुन्छ। विशेष गरी झारपातमा सकेसम्म हामीले प्राङ्गारिक विधि पनि अपनाउनु पर्दछ। धानमा लाग्ने झारपातलाई दुईवटा भागमा विभाजन गरिएको छ।
त्यस अन्तर्गत पहिलो भाग हो चौडा पात भएका झारहरू, जस अन्तर्गत काने झार, जलकुम्भी, जलुके, गन्धे झार, लट्टे साग, काँडे लुडे आदि पर्दछन्। त्यसैगरी अर्को भाग हो साँघुरो पात भएका झारहरू, जसमा मोथे, दुबो, बन्सो, सामा आदि पर्दछन्, जस अन्तर्गत सामा झारले सबैभन्दा धेरै क्षेत्र ओगटेको पाइन्छ र यो सुरुमा देख्दा धान जस्तै हुन्छ। यसको चिन्हलाई विशेष रूपमा ध्यान पुर्याउनु पर्छ। यसले गर्दा धान खेतीमा उत्पादन घटाउँछ। अब लागौँ धानको झारपात व्यवस्थापन गर्ने तरिकातर्फ। पहिलो तरिका हो हातले झारपात नियन्त्रण गर्ने। बिउ रोपेको 20 दिनमा पहिलो धार गोड्नु पर्छ, झार गोड्नु पर्छ। र त्यसैगरी अर्को हो बिउ रोपेको 40 दिनपछि दोस्रो गोडमेल गर्नु पर्दछ। र सबैभन्दा झारपात नियन्त्रण गर्ने राम्रो विधि भनेको हातले गोडमेल गर्नु हो। थोरै जग्गा भएको ठाउँमा हातले गोडमेल गर्दा सहज हुन्छ, तर धेरै जग्गा भएको ठाउँमा हातले गोडमेल गरेर गर्दा धेरै लागत लाग्ने हुँदा यसले किसानमा निराशा पैदा गरेको छ। र अर्को विधि हो धानमा लाग्ने झारपात यान्त्रिक विधिबाट नियन्त्रण गर्ने। यान्त्रिक तरिकाले झार नियन्त्रण गर्ने चलन नेपालमा त्यति प्रचलनमा आइसकेको छैन। विभिन्न औजारहरू जस्तै दाँते, रोटरी विडर एवं देशी हलो झारपात नियन्त्रण गर्न प्रयोग हुने केही यन्त्रहरू हुन्। अब यी यन्त्रहरूको प्रयोग गरी झारपातमा नियन्त्रण गरी उत्पादन लागतमा वृद्धि गरी लाग्ने अन्य ज्यामी खर्च घटाउन सक्दछौँ। त्यसैगरी अन्तिम झारपात नियन्त्रण गर्ने विधि हो रासायनिक विधि। धान रोपेको बारीमा वा खेतमा सुरुको अवस्थामा त्यति झारपातले समस्या पुर्याउँदैन। उत्पादन वृद्धिका लागि रोपेको 30 देखि 60 दिनसम्म धान झाररहित, अझ भनौँ झार बिना हुनु आवश्यक हुन्छ। अब लागौँ धानमा छरिने केही विषादीहरू जसले झार नियन्त्रण गर्दछन्। पहिलो हो ब्युटाक्लोर। धान रोपेको 3 देखि 4 दिनभित्र 1 देखि 2 किलोका दरले 750 देखि 900 लिटर पानीमा मिलाई प्रति हेक्टरका दरले स्प्रे गर्दा यसले झारपात नियन्त्रण गर्दछ। त्यसैगरी अर्को विधि हो पेन्डिमेथालिन प्रयोग गरेर झारपात उम्रनुभन्दा अगाडि 1 किलोका दरले 750 देखि 900 लिटर पानीमा मिसाई प्रति हेक्टरका दरले स्प्रे गर्दा झार नियन्त्रण हुन्छ। यसले चौडा एवं साँघुरो झारपातलाई नियन्त्रण गरी उत्पादनमा वृद्धि गर्छ। त्यसैगरी सबैभन्दा प्रयोगमा आएको विधि हो बेन्थियोकार्ब। यो धेरै प्रभावकारी एवं धेरै प्रयोगमा आउने झारपात नाशक विषादी हो। यसले चौडा एवं साँघुरो पात भएको झारपातलाई राम्रोसँग नियन्त्रण गर्दछ। यसको 1.5 किलो प्रति हेक्टर 750 देखि 900 लिटर पानीमा लगाई स्प्रे गर्दा विभिन्न झारहरू नियन्त्रण गर्न सहयोग पुर्याउँछ। यो धान रोपेको 2 देखि 3 दिनपछि छर्नु उपयुक्त हुन्छ। अब लागौँ झारपात नाशक विषादी प्रयोग गर्दा कृषकले ध्यान दिनुपर्ने विशेष कुराहरूतर्फ। अब लागौँ झारपात नाशक विषादी प्रयोग गर्दा कृषकले ध्यान दिनुपर्ने विशेष कुराहरूतर्फ। झारपात नाशक विषादी प्रयोग गर्दा खेतमा चिस्यान हुनु अति आवश्यक हुन्छ। 1 हेक्टर अझ भनौँ 1.5 बिघाको लागि 750 देखि 900 लिटर पानी प्रयोग गर्नु पर्दछ। झारपात नाशक विषादी प्रयोग गर्ने समयमा धानको बोट भिजेको हुनु हुँदैन। बढी हावा चलेको बखतमा झारपात नाशक विषादीको प्रयोग गर्नु हुँदैन। तरल झारपात नाशक विषादी स्प्रे गर्दा सुक्खा मौसम वा घाम लागेको बेला तथा अपराह्न 2 बजेपछि छर्नु उपयुक्त हुन्छ। सोझै हावाको गतिविरुद्ध अनुहार पारी स्प्रे गर्नु हुँदैन। स्प्रे प्रयोग गरिसकेपछि स्प्रेयरलाई राम्ररी धोई सफा गर्नु पर्दछ। झारपात नाशक विषादी छर्ने व्यक्तिको सुक्खा हुनु पर्दछ। विषादी छरिसकेपछि साबुन पानीले हात खुट्टा सफा गर्नु पर्दछ। विषादी प्रयोग गर्दा एप्रोन, चस्मा, ग्लोभ, मास्क, टोपी एवं गम्बुट लगाएर छर्नु पर्दछ। धान खेतीमा झारपात नियन्त्रण गर्ने विधि सम्बन्धी जानकारी यति नै। अब लागौँ पशुपालनका निम्ति घाँस खेती सम्बन्धी केही जानकारी कृषक श्रोतालाई गराउनतर्फ। जग्गा हुने कृषकहरूले आफ्ना खेतबारीहरूमा तथा खाली जग्गाहरूमा साथै काम नलाग्ने जग्गाहरूमा बारीका कान्लाहरूमा पनि घाँस खेती गरी वर्षैभरिका लागि घाँस उत्पादन गर्न सक्नुहुन्छ। डाले घाँस, बहुवर्षीय घाँसमा हिउँदे र वर्षे घाँस मिलाएर लगाउनु पर्दछ। सामुदायिक जङ्गलहरूमा समेत व्यवस्थित तरिकाले उन्नत जातका घाँसहरूको खेती गरी आवश्यक घाँस उपलब्ध गराउन सकिन्छ। अब लागौँ त्यस्तै विविध घाँसका भागहरूतर्फ। पहिलो घाँस हो डाले घाँस। डाले घाँसमा किम्बु, चुलेत्रो, इफिलिफिल, दुधिलो, बडहर, टाकी, कैरालो, निमारो आदि पर्दछन्। त्यसैगरी बहुवर्षीय घाँसहरूमा नेपियर, स्टाइलो, अम्रिसो, मोलासेस, पासपालम, राई घाँस, डेस्मोडियम आदि पर्दछन्। हिउँदे घाँसहरूमा जई, सानो केराउ, बर्सिन, भेज आदि पर्दछन्। त्यसैगरी चौथो घाँसको तरिका हो वर्षे घाँस, जस अन्तर्गत टियोसेन्टी, बडी, बाजरा, भटमास, मकै आदि पर्दछन्। अब लागौँ एक वर्षे धान उत्पादन विधि प्रविधि सम्बन्धी जानकारी लिनतर्फ। यस्तो प्रकारको घाँस वर्षैपिच्छे लगाइरहनु पर्छ। नेपालमा लगाउन सकिने र पशुको लागि उपयुक्त घाँसहरूमा बर्सिम, जई, सरगम, टियोसेन्टी, केराउ, बाजरा, भाटमास, बोडी आदि पर्दछन्। घाँस लगाउँदा कोसा लाग्ने र नलाग्ने घाँसहरू मिलाएर लगाएमा माटोको उर्वरा शक्ति कायम रहनुको साथै पशुलाई आवश्यक पर्ने प्रोटिन, कार्बोहाइड्रेट अनुपम रूपमा मिल्दछ। अब लागौँ हिउँदे घाँस उत्पादनको जानकारीतर्फ। उपयुक्त एक वर्षे हिउँदे घाँसमा बर्सिम, जई, केराउ, भेज आदि पर्दछन्। यी भुइँघाँसहरू लगाउँदा मिश्रित तरिकाले लगाउन सकिन्छ। मिश्रित खेती गर्दा माथि उल्लेख गरे अनुसार माटोको उर्वरा शक्ति समेत बाँच्न जान्छ। हिउँदे घाँसको बिउलाई असोजदेखि मक्सिरसम्म छरी हिउँदको समयमा प्रयोग गर्न सकिन्छ।
वर्षे घाँस उत्पादन। एक वर्षे घाँसमा भटमास, मकै, मकैचरी, बाजरा, बोडी आदि पर्दछन्। एक वर्षे घाँसका बिउलाई सामान्यतया वर्षायाममा घाँसको रूपमा प्रयोग गर्न सकिन्छ। अझ भनौँ, यो बेला वर्षायामको समय हो र यी घाँसहरू प्रयोग गर्न सकिन्छ। बहुवर्षे घाँस उत्पादन प्रविधि सम्बन्धी जानकारी गर्न लागौँ। अब यस्तो प्रकारको घाँस एकपटक लगाएपछि वर्षौंसम्म घाँस उत्पादन गर्न सकिन्छ। यस्तो घाँस हैसियत बिग्रिएको सार्वजनिक चरन, सामुदायिक वन, खोलाको बगर, खेतबारीको डिल, कान्ला आदिमा लगाउन सकिन्छ। पशुको लागि उपयुक्त बहुवर्षीय घाँसहरूमा नेपियर, स्टाइलो, अम्रिसो, सेतो क्लोभर, पासफालम, मोलासेस, कुइजु, सेन्ट्रोसिमा, सिराइट्रो आदि हुन्। यसरी सामान्यतया वर्षे घाँसलाई फागुन चैत्रमा छरिन्छ भने प्रति हेक्टर 40 देखि 50 केजीका दरले लगाउन सकिन्छ। पहाडी र जमिनको खेतीका लागि प्रयोग गर्नका लागि बहुवर्षे घाँस अत्यन्तै उपयोगी हुन्छ। त्यसै हुनाले वर्षे घाँसमा जोड दिनाले, बहुवर्षे घाँसमा जोड दिनाले पहाडी क्षेत्रमा राम्रो घाँस पुर्याउन सकिन्छ पशुपालनका निम्ति। अब लागौँ घाँस खेतीमा गरिने मिश्रित खेती सम्बन्धी जानकारी। घाँस खेती गर्दा मिश्रित तरिकाले गर्दा एकातिर माटोको उर्वरा शक्ति बढ्छ भने अर्कोतिर पशुलाई पौष्टिक तत्त्व पनि पर्याप्त हुन्छ। जस्तै हिउँदे मिश्रित खेतीमा जै र भेज लगाउन सकिन्छ। त्यस्तै गरी जै र सानो केराउ पनि लगाउन सकिन्छ। त्यसै गरी वर्षे मिश्रित खेतीमा टियोसेन्टी र बोडी, त्यसै गरी मकै र बोडी वा मकै र भटमास लगाउन सकिन्छ। यी कुराहरू अत्यन्तै रूपमा ध्यान दियो भने पशुपालनका निम्ति घाँस आवश्यक पर्ने सम्पूर्ण घाँसहरू घरबाटै खपत गर्न सकिन्छ, जसले गर्दा कृषकहरूको समस्यामा सहयोग पुर्याउँछ, जसले गर्दा समस्याको समाधान पनि हुन्छ। कृषक श्रोता, आजको लागि हाम्रो कार्यक्रमको निम्ति छुट्याएको समय सकिन लागेको छ। त्यसैले आजको लागि कृषि जानकारी यति नै। आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? आफ्नो मनमा लागेका सल्लाह सुझाव हामीलाई पठाउनुहोस्। हामी कार्यक्रमलाई त्यसै अनुरूप प्रस्तुत गर्दै जानेछौँ, जसका लागि तपाईँले हाम्रो स्टुडियोको फोन नम्बर 056 26 010 मा टिपाउन सक्नुहुनेछ। यसैगरी आफ्ना कृषि समस्या पनि हामीलाई पठाउन सक्नुहुनेछ। हामीले ती समस्याहरूलाई कृषि विज्ञद्वारा समाधान गर्ने प्रयास गर्नेछौँ। हुन्छ त कृषक श्रोता, कार्यक्रम सुन्नुभएकोमा यहाँलाई धन्यवाद र धन्यवाद प्रविधिमा साथ दिने दाजु श्यामलाई पनि। आजको कार्यक्रमबाट कृषकको साथी म उपकार भण्डारी पनि बिदा चाहन्छु। हवस् त नमस्कार। यो साता शुभ रहोस्।